नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्ने व्यवसायी र सामाजिक सुरक्षा कोषको लागि सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकायका रूपमा नेपाल राष्ट्र बैंकलाई तोकेको छ। पुष 5 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सवारी साधन बिक्री गर्ने व्यवसायीको लागि यातायात व्यवस्था विभाग र इन्भेस्टमेन्ट कम्पनीको लागि नेपाल धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकाय तोकेको बताउनु भएको हो। उहाँका अनुसार सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिमार्जित कार्यविवरण स्वीकृत गरेको छ। त्यस्तै सरकारले नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पद संख्या 2 मा प्रहरी नायब महानिरीक्षक दुर्गा सिंह र प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहरालाई बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागका पदस्थापन गरेको छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेका सुविधा प्राप्त बाटोको सूचीमा महाङ्काल मूलखर्क ओख्रेनी गाउँ 3.5 किलोमिटर थप गर्ने र सवारी साधन र पैदल यात्रुको लागि बाटोको सूचीमा मूलखर्क झुले चिसापानी कायम गर्ने गरी नियमावलीको अनुसूची संशोधन गर्न स्वीकृति दिने। यस्तै वन तथा वातावरण मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। भ्याकुरे जलविद्युत आयोजना निर्माणको लागि दोलखा जिल्लाको कालिङचोक गाउँपालिकामा रहेको राष्ट्रिय वनको 0.98 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने। अर्को निर्णय छ, दशौं निर्णय, गोदावरी बहुद्देशीय रङ्गशाला निर्माण गर्नको लागि ललितपुर जिल्लामा रहेको राष्ट्रिय वनको 3.45 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने।
यस्तै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकार ढल्छ भन्नु काग कराए जस्तै भएको टिप्पणी गर्नुभएको छ। आइतबार सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा संचारकर्मीहरूले सोधेका प्रश्नको जवाफ दिँदै उहाँले वर्तमान सरकार आगामी निर्वाचनसम्म नै जाने दावी गर्नुभयो। उहाँले अहिलेको सरकार बनेको मन नपराउनेहरूले नै सरकार ढल्ने भ्रम फैलाएको बताउनुभयो। उहाँले राष्ट्रिय संकट निवारणका लागि दुई राजनैतिक दलबीच सहमति भएकाले सरकार 2084 सम्म टिक्ने दावी गर्नुभयो।
यो सरकार किन ढल्दैन? सबै पार्टीले छोडेर पनि दुईटा दल मिलिन्जेलसम्म यो सरकार टल्दैन, किनभने 165-67 सिट चाहिँ हुन्छ। अरू कुनै तेस्रो पार्टी चौथो पार्टीलाई गुहारिराख्नु परेन, सांसदहरूको चाहिँ चाकडी गरिराख्नु परेन, प्रधानमन्त्रीले मन्त्रीहरूलाई फगाइराख्नु परेन, पार्टीका नेताहरूलाई फगाइराख्नु परेन। दुईटा पार्टी मिलेपछि, दुईटा दलका नेताहरू, दुईटा पार्टीका नेताहरू मिलेपछि उनीहरूको बिचमा यो राष्ट्रिय सङ्कटको समाधानको लागि हामी नमिलिकन हुँदैन भन्ने कुरा भइरहन्जेलसम्म यो सरकार टल्दैन। त्यस कारणले काग त कराउँदै गर्छ भन्छन्, पिना सुक्दै गर्छ, हात्ती चाहिँ लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ भन्छ नि, यो यस्तै हो। तपाईँले भने चाहिँ यो सरकार गिर्छ, सरकार गिर्छ भनेको काग कराए जस्तै हो।
यस्तै मन्त्री गुरुङले अर्को निर्वाचनसम्मका लागि वर्तमान सरकार नै कायम रहने स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि नोट अफ डिसेन्ट लेख्ने तयारी गरेको छ। विधेयकमा नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाई कारागारभित्र रहेका नेता कार्यकर्ताहरूको रिहा तथा सम्पूर्ण मुद्दाहरू खारेज गर्न सरकार सहमत भएको निर्णय भएपछि माओवादी केन्द्रले नोट अफ डिसेन्ट लेख्ने तयारी गरेको हो। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच देशको राजनैतिक समस्या वार्ता तथा संवाद मार्फत समाधान गर्न सहमत भएको आधारमा दफा 64 आएकोले आफ्नो पार्टीले नोट अफ डिसेन्ट लेख्ने बताउनुभयो। उहाँले यसरी भएको सहमतिले सरकार राजनैतिक दलहरूको गला रेट्ने पासो बनाइरहेको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी माथि लगाएका प्रतिबन्ध हटाउन कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। नेपाल कम्युनिस्ट पार्टी आफ्नो सबै राजनैतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। दुई पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनैतिक समस्या वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ भन्ने सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न कोणहरू आएका छन्, प्रतिकोणहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला रेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीज्यूले भनेको कुरामा हाम्रो अब्स्ट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ। यो कुरालाई राख्नुपर्छ। त्यसबेला तत्कालीन मन्त्रीज्यूले लिएको प्रस्ताव कायम राख्नुपर्छ भन्ने मेरो जिज्ञासा छ।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदको हिउँदे अधिवेशनमा संसदमा पेश गर्ने समितिको तयारी छ। विधेयकमा 21वटा बुँदामा छलफल गर्न बाँकी छ। विभिन्न 79वटा कानूनलाई संशोधन गर्न उक्त विधेयक ल्याइएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनका लागि केही दिनभित्र संयन्त्र बनाउने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाली कांग्रेस 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को दोस्रो वडा सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारमा सहभागी दुई ठूला राजनैतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने बताउनुभयो। उहाँले संयन्त्र बनाउँदा सुझबुझपूर्ण बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने बताउनुभयो।
संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर काङ्ग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। हामी माओवादी मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने छ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ।
महामन्त्री थापाले कांग्रेसले विधिको शासन स्थापित गर्नुपर्ने बताउनु भएको छ। उहाँले सबै नागरिकसँग राज्यले बराबर व्यवहार गर्ने स्थिति सिर्जना गर्नुपर्ने बताउनुभयो। सरकारले केही समयभित्रै परिवर्तनका केही संकेतहरू देखिने गरी काम गर्ने दावी गर्नुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संवैधानिक व्यवस्था विपरीत न्याय परिषद नियमावली संशोधन विरुद्ध बारको आन्दोलन कायमै रहने बताउनु भएको छ। आइतबार बार दिवस 2081 को अवसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष घिमिरेले न्याय परिषदले गैरकानूनी रूपमा नियमावली संशोधन गरेकाले आन्दोलनका कार्यक्रम जारी रहने बताउनु भएको हो। उहाँले न्यायाधीश नियुक्तिमा ढिलाइ हुँदा बारबाट हुने न्यायिक निरूपणका कामहरू नरोकिएको पनि जिकिर गर्नुभयो। उहाँले न्याय परिषदले आफूले गर्न नसकेका काममा बारलाई दोष दिने गरेको बताउनुभयो। उहाँले आरोप प्रत्यारोपमा उत्रनुभन्दा न्यायिक सुधारका लागि सबै मिलेर अगाडि जानुपर्ने बताउनु भएको छ। उहाँले न्यायाधीश नियुक्तिका लागि पुसभित्र बारले प्रतिनिधि सिफारिस गरिसक्ने समेत बताउनुभयो।
न्यायपालिकाभित्रका मुलुकका व्यथितिहरूको विषयमा बोल्दछौँ। विशेष गरी जनताले न्याय प्राप्त गर्नुपर्ने छ भन्ने विषयमा हाम्रो फोकस रहन्छ। नेपाल बार एसोसिएसन आज पनि त्यही लडाइँमा छ। अब यहाँले सोध्नुभयो न्यायाधीश नियुक्ति अन्यलमा छ, नेपाल बार एसोसिएसनबाट जाने प्रतिनिधि पनि जान सक्नु भएको छैन भनेर भन्नुभयो। हामी यो मङ्सिरको 15 गते हामीबाट पठाउने प्रतिनिधि पठाउनुपर्छ भनेर हामीलाई पत्र आयो। अब मङ्सिर 15 गतेबाट खाली भएको हो। हामी करिब एक महिना हुन लाग्यो। अब यो 13 गते, पुसको 13-14 गते हाम्रो महिला सम्मेलन हुँदैछ। त्यसपछिको एक हप्ताभित्र हामी न्यायाधीश नियुक्ति सिफारिस गरिसक्छौँ। अब यो धेरै ढिलो भएको होइन, वास्तवमा कुनै काम रोकिएको पनि छैन। अब धेरै थुप्रै काम न्याय परिषदबाट हुनुपर्ने काम रोकिएको हो, हामीबाट रोकिएको होइन। न्याय परिषदले आफूले गर्ने कम्पिटेन्टली गर्नुपर्ने कामहरू नगरेर यता बारतिर देखाइदिने गरेको हामी देख्दछौँ। यो आरोप प्रत्यारोपको कुरा होइन, आरोप प्रत्यारोप गर्नुहुन्न, आज म कसैलाई आरोप प्रत्यारोप गर्न पनि चाहन्न। तर प्रश्न के हो भने यो हामी सबै मिलेर न्यायिक सुधार गर्न सक्छौँ, एक्लै कोही कसैको पनि सामर्थ्य छैन।
यो प्रतिनिधि पठाइरहनु भयो गर्दाखेरि जुन आन्दोलन थियो नि बारको पुरानो नियमावली संशोधनको विषयमा लिएर, त्यो आन्दोलन फेरि अगाडि बढ्छ कि अब यहीँ
होइन, त्यो जारी नै छ, त्यो आन्दोलन जारी नै छ। हामीले के भन्यौँ भने नियमावली गैर संवैधानिक रूपमा न्याय परिषदले संशोधन गर्यो, त्यो कुरा लगातार अगाडि बढ्यो। तर अहिले आएर के भयो भने उहाँहरू चाहिँ यो विषयलाई एकदम सबसाइड केही नभए जस्तो गरेर अगाडि बढ्न थालेको हुनाले बार बाध्य भएको हो।
2080 असोज 1 गते संशोधन भएको नियमावलीको व्यवस्था संविधान र प्रत्यायोजित विधान विपरीत भएको भन्दै बारले विरोध जनाउँदै आएको छ। पछिल्लो पटक भने बारले चरणबद्ध आन्दोलन नै घोषणा गरेको थियो। पहिलो संविधान सभाका सदस्य सुनिल बाबु पन्तले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरूको अधिकारका लागि स्पष्ट कानून बन्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार महिला तथा सामाजिक मामिला समिति बैठकमा बोल्दै उहाँले स्पष्ट कानूनी व्यवस्था नहुँदा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय राज्यले दिने सबै खाले यो सुविधाबाट सो सुविधाबाट वञ्चित हुनु परेको बताउनुभयो। उहाँले निर्वाचन ऐन बन्ने क्रममा रहेकाले उक्त ऐनमा तेस्रो लिङ्गी ट्रान्सजेन्डर परलिङ्गीलाई पनि समावेश गर्नुपर्ने बताउनुभयो। उहाँले उक्त समुदायको व्यक्ति प्रतिनिधि भएर आइसकेपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई कुराहरू राख्न सजिलो हुने बताउनुभयो। उहाँले निजामती ऐनमा समेत आरक्षण नभएको कारणले अल्पसंख्यक समुदाय खुलेर आउन नसकेको बताउनु भएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि सरकारले बजेट मार्फत कार्यक्रम ल्याउन जरुरी रहेको बताउनुभयो।
अलिकति अब यो समावेशीको कुरालाई लिएर अब चाहिँ यो कुरालाई लिएर आउँदाखेरि व्यवस्थापन गर्दाखेरि अझ धेरै नै कानुनहरू बनाउनु पर्ने देखिन्छ। उही व्यक्ति अब पारालिङ्गी भयो, महिला नै भयो, अनि तेस्रो लिङ्गी नै पनि बसेको छ, यस्तै खालको के गर्ने? त्यसपछि अब आरक्षणको महिलाहरूको छ यहाँनिर, अनि त्यस्तोमा चाहिँ अब तपाईँको अब तेस्रो लिङ्गी त जाने भएनन्, किनभने अलग्गै भयो, हाम्रो छुट्टै चाहिन्छ भनेर खोजिरहेको भयो। तर पारालिङ्गी महिलै भइसक्यो अथवा पारालिङ्गी पुरुषै भइसकेपछि चाहिँ महिलाको लागि आरक्षण महिला भएको त जान पाउनु पऱ्यो भन्ने खालको मागहरू आउँछ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने भयो। र अब अर्को चाहिँ तपाईँको धेरैले त गर्दैनन् होला, तर अब हाम्रो के अरे भनौँ न सरकारले हेर्दाखेरि त अलिकति नेगेटिभली पनि सोच्नुपर्ने हुन्छ। यदि कसैले पुरुषले नै जस्तो मानव चाहिँ म आरक्षणकै लागि महिला हुँ भनेर गइदियो, रूप पनि फेर्नु परेन, यहाँनिर यस्तै लुगा लाएर बसे नि हुन्छ, दारी काट्नु पनि परेन, दिनु पऱ्यो उसले भनेपछि, किनभने अनुभूति भनेको छ भने उसले त मेरो अनुभूति छ भनेपछि अनुभूति नाप्ने त छैन गरेको छ भन्ने खालको गऱ्यो भने त्यसको आयो भने चाहिँ के गर्ने भन्ने खालको सोचाइ पनि अब कोही कोही चाहिँ गर्ने गर्छ, सायद नहोला त्यो खालको होइन, मान्छेले भित्रैदेखि केही लागेरै जाने होला, जानुलाई चाहिँ मैले जस्तै फिल भरेरै जाने होला त्यो। त्यही भएर फिलिङ्सकै आधारमा हामीले जेन्डर, लैङ्गिक पहिचान, लैङ्गिकताको किटान गर्ने कि अरू पनि प्यारामिटर्सहरू हुन्छ नि त्यसलाई हेर्ने कि नहेर्ने भन्ने बहस चाहिँ अब नेपालमा पनि प्रवेश गरिरहेको छ। यसलाई लिएर हेर्दाखेरि यी कुराहरू हुन् आज राख्न खोजेको। त्यो बाहेकको थप त अब थुप्रै छँदैछ हामीलाई। अब म संविधान सभामा भएँ, त्यसपछि कोही पनि एकजना पनि हुनु भएन, भइदिएको भए सजिलो हुन्थ्यो यो पनि आउनलाई। त्यो भएर अब हाम्रो आरक्षणमा पनि आएको छैन, निर्वाचन ऐनले पनि धारा 42 को अरू सबै बाँकी समुदायलाई राखेको छ, हामीलाई राखेको छैन। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक चाहिँ धारा 42 मा। त्यो अहिले निर्वाचन ऐन आउँदैछ, त्यहाँ पनि यहाँहरूले चाहिँ नि अब सबै खालको यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई पनि समावेश हुने खालको चाहिँ यहाँहरूले पहल गरिदिनु पर्ने हुन्छ।
बैठकमा उपस्थित अधिकांश सांसदहरूले यौनिक तथा तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, परलिङ्गी सबै समुदायलाई अन्य शब्दले नसमेटेको उल्लेख गर्नुभएको थियो। उनीहरूलाई लैङ्गिक पहिचानको आधारमा नागरिकता दिँदै राज्यका निकायहरूमा समेट्नुपर्ने उहाँहरूको माग रहेको छ। बैठकमा आज लैङ्गिक अल्पसंख्यक समुदायहरूको पहिचान, तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, पारलिङ्गी अधिकार र समावेशीकरण सम्बन्धमा छलफल भएको छ। हौस् त न्युज अफ द डे आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।